Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
आत्महत्या गर्न गएका साथीलाई बचाउने क्रममा मिरिक झीलमा डुबेर थर्बु गाउँका शाहिल राईको दुःखद निधन। मुख्यमन्त्री प्रेमसिंह तामाङ परिवारसहित गौमाताको पूजा अर्चना गरे।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
उत्सवको उल्लासले भरिएको काली पूजाको रात मिरिकमा एकाएक शोकमय बन्यो। 22 वर्षीय शाहिल राई नामक एक युवकले आफ्नो मित्रलाई बचाउने क्रममा ज्यान गुमाएर मानवताको अनमोल उदाहरण प्रस्तुत गरे। स्थानीय स्रोतको अनुसार मिरिक बजारका बासिन्दा सादिप दर्जी मानसिक तनावको कारण आत्महत्या गर्ने उद्देश्यले मिरिक झीलमा हाम फालेका थिए। घटनाको जानकारी पाउनसाथ साहिलले दोस्रो पटक सोचेनन्। उनले तुरन्तै तालमा हाम फालेर मित्रलाई बचाउने प्रयास गरे। साहिलले सदीपलाई पानीको सतहबाट तानेर बचाउन सफल भए, तर आफ्नो ज्यान भने बचाउन सकेनन्। स्थानीय प्रहरी, सिभिल डिफेन्स र उद्धार टोलीको सहयोगमा लामो खोजीपछि साहिलको निष्प्राण शरीर उद्धार गरी मिरिक ब्लक प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको थियो, जहाँ चिकित्सकहरूले उनलाई मृत घोषणा गरे। यसैबेला सदीपलाई जीवित अवस्थामा उद्धार गरी सिलिगुडीको एक निजी अस्पतालमा भर्ना गरिएको छ भने अहिले उनी उपचाररत छन्। शाहिल राई थर्बु एलडी बहादुर गाउँका निवासी थिए। उनको असामयिक निधनले पुरै पहाडी क्षेत्र शोकमा डुबेको छ भने उनको छिमेकी र सहपाठीहरूको अनुसार साहिल एक शान्त, सहयोगी र मिलनसार युवक थिए, जो हरेक कठिन समयमा अरूको सहयोगको लागि अगाडि आउने गर्थे। लक्ष्मी पूजाको शुभ अवसरमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ र उनको परिवारले श्रद्धा र भक्तिभावसहित परम्परागत रीतिरिवाजहरू पालन गर्दै गौमाताको पूजा अर्चना गरेका छन्। गौमातालाई शुद्धता र समृद्धिको प्रतीकको रूपमा पूज्दै मुख्यमन्त्री तामाङ र परिवारले कृतज्ञता व्यक्त गर्दै दिव्य आशीर्वाद प्राप्त गर्न कामना गरेका छन्। उनको अनुसार परम्परा हाम्रो पुर्खासँगको अन्तत सम्बन्ध हो, जसले हाम्रो आस्था र संस्कृतिलाई जगेर्ना गर्न मद्दत गर्छ। यस अवसरमा परिवारका सदस्यहरू साथै स्थानीय श्रद्धालुहरूले पनि पूजा कार्यक्रममा सहभागिता जनाउँदै सुख, शान्ति र समृद्धिको कामना गरेका छन्। पुलबजार थानामा काली पूजा भव्यताको साथमा सुरु गरियो। एक भव्य कार्यक्रमको साथमा पुलबजार थानामा बुधबार काली पूजा आरम्भ गरियो। थाना परिसरमा आयोजना गरिएको कार्यक्रममा थाना प्रभारी सँगै विभिन्न प्रशासनिक अधिकारीगण सँगै पूजा आयोजक समितिको पदाधिकारीगण लगायत श्रद्धालुहरू विशेष रूपमा उपस्थित थियो भने पूर्ण भक्तिभावको साथमा आरम्भ गरिएको कार्यक्रमले त्योहारसँगै काली पूजाको महत्व हिन्दू परम्परामा उत्तिकै छ भन्ने उदाहरण प्रस्तुत गरिएको थियो भने कार्यक्रम 3 दिनसम्म चल्ने बताइएको छ।
खुसीको कुरा, हाम्रो सौभाग्य यो अघि यसरी हामीले 5 वर्ष कन्टिन्यू पूजा गर्नु पाइरहेछौँ। र सर्वप्रथम त म यो हाम्रो यो च्यानल हेरेर बस्नुभएको सबैजनालाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै काली पूजाको शुभकामना दिनेछु। मा लक्ष्मी मा कालीले सबैको घरमा सुख शान्ति र समृद्धि कायम गरोस्।
सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यही सबैलाई मजाले दीपावली मनाऊ है। काली पूजा त राति यहाँ 12 बजी मोटामोटी हुन्छ। दीपावली चाहिँ राम्रोसित एकदम हर्षोल्लासमा मनाएर सुख शान्तिले राम्रोसित बितोस्।
हुन्छ।
राष्ट्रिय राजमार्ग 110 अन्तर्गत महानदीको 63 पाखामा रहेको पहिरो भएर गाडीहरू कुदिरहेको अस्थायी बाटोको निरीक्षण गर्नलाई आज विभिन्न विभागका पदाधिकारीहरू निरीक्षणमा आएका थिए। विगत 30 जुन 2024 मा गएको पहिरोको कारणले बाधित रोड भएर गाडीहरू कुदाउन अस्थायी रूपमा बाटो बनाएको थियो, तर रोहिणी रोडमा पहिरो गएर बन्द भएपछि अहिले यही रोड भएर दैनिक धेरै गाडीहरू कुदिरहेका छन्। यस रोडमा गत शनिबार बिहान एउटा गाडी दुर्घटनाग्रस्त भएको थियो। त्यसपछि आज रेलवे, एनएचआईडीसीएल, ट्राफिक, खरसाङ महकुमा आपदा प्रबन्ध विभागका पदाधिकारीहरू निरीक्षणमा आएका थिए। यस क्रममा महानन्द ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पा र स्थानीय पहिरो प्रभावित परिवारहरू आएर विभिन्न विभागका पदाधिकारीहरूसित भेट गरेका छन्। पदाधिकारीहरूले निरीक्षण गरे पनि यस बाटो विषयमा कुनै निश्चित निष्कर्ष भने ननिस्किएको जानकारी प्राप्त भएको छ। यस पहिरोमा लगभग 4वटा परिवारहरू पूर्ण रूपमा प्रभावित भएका छन्, तर 16 महिना पुगेर पनि रोडको मर्मतीको कार्य सुरु नभएको स्थानीयहरूले बताएका छन्। यस निरीक्षणमा रेलवेको तर्फबाट इन्जिनियरिङ सञ्जय कुमार र मनिष कुमार, एनएचआईडीसीएलबाट इन्जिनियरिङ आकाश कुमार, खरसाङ महकुमा आपदा प्रबन्धन अधिकारी सुधा मुखिया, खरसाङ ट्राफिक पुलिस प्रभारी वीरेन्द्र छेत्री, महानदी ग्राम पञ्चायतको प्रधान पासाङ शेर्पा लगायत अन्यहरूको उपस्थिति।
रहेको थियो। विभिन्न विभागका पदाधिकारीहरूको निरीक्षण भ्रमण विषयमा पत्रकारहरूसित कुराकानी गर्दै महानदी ग्राम पञ्चायतको पञ्चायत प्रधान पासाङ शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
र आजको दिनमा खरसाङबाट SDDMO Kurseong Akash Kumar engineer NHIDCL, Sanjay Kumar DHR, Kaushik Kumar Sinha MBI Darjeeling, Manish Kumar JEW Kurseong DHRO र वीरेन्द्र छेत्री SI traffic OC, यो सबै डिपार्टमेन्टहरूलाई चाहिँ यहाँनिर पहिरोको रोकथाम के कसो गर्नु सकिन्छ भनेर माथिबाट आदेश भएर सबैजना आइपुग्नु भएको थियो। र प्रथममा त हामीले NHIDCL सम्पर्क गऱ्यौँ र उहाँहरूले चाहिँ हाम्रो आकाश कुमारज्यूले चाहिँ भन्नुहुँदै थियो, किनभने त्यो कन्ट्र्याक्टर PWबाट चाहिँ हामीलाई ह्यान्डओभर भएको छैन।
दार्जिलिङ पहाडको गौरव घुम सुकेरोड निवासी छिरिङ वाङचुक शेर्पा भियतनाम देशका लागि राजदूत नियुक्त भएका छन्। उनको यस महत्त्वपूर्ण नियुक्तिले सम्पूर्ण दार्जिलिङवासीहरूलाई खुसीको लहर फैलिएको छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले शेर्पालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेको छ भने संस्थाले आशा व्यक्त गरेको छ कि शेर्पाको यो नियुक्तिले देश र क्षेत्रको प्रतिष्ठा अझ उच्च स्थानमा पुर्याउने आशा व्यक्त गरेका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन साथसाथै घुम हलोङ किदुकका पदाधिकारीद्वारा संयुक्त रूपमा घुम सुकेरोड निवासी कर्नेल ओ शेर्पाज्यूको सुपुत्र माता पेम्बा वाङदी डुक्पाज्यूको ज्येष्ठ पुत्र श्रीमान छिरिङ वाङचुक शेर्पाज्यू हालैमा राष्ट्रपतिको बाहुलीबाट उहाँले भियतनामका राजदूतको पदभार लिनुभएर आज आफ्नो निजी वासस्थानमा उहाँ आउनुभएका छन्। यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन साथसाथै हलोङ किदुकद्वारा एकपल्ट उहाँलाई फेरि हामी मिडियामै ताली मारेर एकपल्ट उहाँलाई स्वागत गर्नेछौँ। यो आज हेर्नुहोस्, पहाडको निम्ति दार्जिलिङ पहाड लगायत भारतभरि छरेर बसेका गोर्खा नेपालीको सुर आजको हाम्रो शिर उच्च भएको छ।
चन्द्रमान धुरा राहत शिविरमा तिहार उपहार वितरण कार्यक्रम सम्पन्न। दार्जिलिङ जिल्लाको चन्द्रमान धुरा राहत शिविरमा आज एक विशेष त्योहार उपहार वितरण कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका उपाध्यक्ष तथा क्षेत्रीय विधायक राजेश चौहान, लोवर सोनादा 2 नम्बर ग्राम पञ्चायतकी अध्यक्ष रेखा तामाङ, पञ्चायत सदस्य सुजय राई, सोनादा ब्लकका सहायक बीडीओ ए दत्त बन्दोपाध्याय र सोनादा प्रहरी चौकीका अधिकारी इन्चार्ज योगेश ठकुरी उपस्थित थिए। कार्यक्रमको क्रममा शिविरमा बसेका 29 परिवारहरूलाई तिहार पर्वको शुभकामना सहित उपहार सामग्रीहरू वितरण गरियो। उपहार वितरणपछि राजेश चौहानले यस प्रकारको सहयोग केवल भौतिक मात्र होइन, यसले मानसिक र सामाजिक शक्ति पनि प्रदान गर्छ भन्ने बताएका छन्, जसले विपदग्रस्त परिवारको पुनर्निर्माणमा विशेष भूमिका खेल्छ भनी राजेश चौहानले बताएका छन्।
अब पालो भएको छ छोटो विज्ञापनको।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture।
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan Can Furniture। Can Furniture।
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Can Furniture।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए Siliguri pharmacy, Bagha Jatin road, Hathi Mod के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Damro के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
लाखको चिन्ता छुट्छ जब हुन्छ करोडौंको वर्षा।
पंजाब लॉटरीले तपाईलाई दिँदैछ 11 करोड जित्ने मौका, त्यो पनि ग्यारन्टीड, किनकि ड्र केवल बिक्री भएका टिकटबाट हुनेछ। मतलब पहिलो पुरस्कार 11 करोड आउनेछ, दोस्रो पुरस्कार 3 करोड, तेस्रो पुरस्कार 1.5 करोड। ड्र 31 अक्टोबर, टिकट मूल्य 500 रुपैयाँ। Punjab state dear Diwali bumper. तपाई पनि हुनुहोस् तयार। लटरी डियर, भाग्यले गर्छ चियर। 11 करोड, 11 करोड, 11।
इस त्योहार लेकर आइए अपने घर खुशियां और नई सवारी। Festive deals on wheels, drive home happiness. सिर्फ कौशल हुंडई से हुंडई गाड़ियों पर मिल रहा है जबरदस्त festive offer. GST price cut से गाड़ियां और भी किफायती, चाहे बजट फ्रेंडली एक्स्टर, i10 या i20 हो या फिर लग्जरी वेन्यू, वेरना, ऑरा और क्रेटा, हर रेंज में आपके लिए है शानदार विकल्प। तो देर किस बात की, आज ही आइए कौशल हुंडई, माटीगारा, सिलीगुड़ी और बचाइए ढेर सारे पैसे, क्योंकि ये सही समय है अपनी नई हुंडई घर लाने का।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
हमने रॉयल ओक से नया फर्नीचर लिया है ना?
हैं?
अप टू 70% डिस्काउंट पर।
हाँ, अच्छा है ना?
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
ऑफर निकलना चाहे।
What's your favorite beverage? Strawberry milkshake, Movie, Agnipath, butter chicken, Home Interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा, केवल 6 रुपयामा 1 करोड, 6 रुपयामा 1 करोड।
के 1 करोड केवल 6 रुपयामा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपयामा 1 करोड, 1 करोड, 6 रुपयामा, 6 रुपयामा।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ।
गान्तोकको डेभलपमेन्ट एरियाका युवाहरूले आयोजना गरेको 27औं गान्तोक युथ अफ डेभलपमेन्ट एरियाद्वारा तिहार उत्सव सांस्कृतिक समारोह 2025 भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा सांस्कृतिक नृत्य, संगीत, र्याप र बीट बक्सिङ जस्ता विभिन्न प्रस्तुति समावेश गरिएको थियो। कार्यक्रमका मुख्य संरक्षकको रूपमा सिमफेड अध्यक्ष तेन्जिङ दोर्जे भुटिया रहनुभयो भने गान्तोकका सांसद डिले नामगेल बर्फ्युङ प्रमुख अतिथिको रूपमा उपस्थित थिए। भुटियाले कार्यक्रममा उपस्थित युवाहरूको उत्साह, सृजनशीलता र यस प्रकारको जीवन्त सांस्कृतिक उत्सव सफलतापूर्वक आयोजना गर्न सक्ने क्षमताको प्रशंसा गरेका छन्। कार्यक्रमले गान्तोकका युवाहरूमा सांस्कृतिक चेतना र सामुदायिक एकताको सन्देश फैलाएको आयोजक समितिले जनाएको छ।
कार्तिक कृष्ण त्रयोदशीबाट सुरु हुने यमपञ्चकको तेस्रो अर्थात् अमावस्या तिथिलाई गाई त्योहारको रूपमा पालन गरिन्छ। उल्लेखनीय पशु सम्पदा मध्ये शीर्षमा रहने गाई परोक्ष रूपमा मानिसहरूकी आमा हुन्। अन्तत आध्यात्मिक दृष्टिले गाईलाई लक्ष्मी स्वरूपमा मानिएको हुनाले पनि उक्त अवसरमा गाईको पूजा गरिन्छ। सन्दर्भमा आज गाईको पूजा गरियो। एकाधिक प्रकारको टीका र माला लगाइदिएर चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले गाईको पूजा गरियो। गोडा धोएर पानी खाँदै श्रद्धालु गौपालक परिवारले आफ्नो शिर राखेर गाईलाई ढोग्ने समेत गरेको पाइन्छ।
सिङसा युथ क्लब सुकेपोखरीले आफ्नो 18औं स्थापना दिवसको अवसरमा आगामी 26 अक्टोबर सुकेपोखरीमा म्याराथन दौडको आयोजना गरेको छ। यस कार्यक्रमले स्थानीय र बाहिरका सहभागीहरूलाई फिटनेस, सामुदायिक भावना र उत्सव प्रवर्धन गर्न एकत्रित गर्ने लक्ष्य राखेको बताइएको छ। म्याराथन दौडको लागि दर्ता प्रक्रिया खुल्ला रहेको छ। इच्छुक सहभागीले आवेदन गर्न सक्ने बताइएको छ। उक्त दौड बिहान 7 बजे सुरु गरिनेछ भने सुकेपोखरी सिर्दा किदुक भवन सिमाना रोडदेखि जोरपोखरी भएर सुकेपोखरी सिर्सा किदुक भवनसम्मको हुनेछ। बिहान 6 बजेदेखि रिपोर्टिङ टाइम रहनेछ भने थप जानकारीको लागि क्लबसँग सम्पर्क राख्न अनुरोध गरिएको छ।
नमस्ते सबैजनालाई र म याङमु भोटिया, सुकेपोखरी सिंचा युथ क्लबको प्रेसिडेन्ट र आगामी दिन 26 अक्टोबर 2025 को दिन हाम्रो क्लबले एउटा 7 kilometer race event organize गरेको छ र यस इभेन्टमा इच्छुक महानुभावहरू आई भाग लिइदिनुहुन्छ भन्ने म आशा राख्दछु। र रेजिस्ट्रेसन विषय कुरा गर्नुपर्दा रेजिस्ट्रेसन फ्री अफ कस्ट रहेको छ र रेजिस्ट्रेसन गर्नको निम्ति तपाईँहरूले टेम्प्लेटमा दिएको क्युआर कोड स्क्यान गरी तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ।
प्रतियोगिताको कुरा गर्नुपर्दा यस प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो हुने दुवै क्याटेगोरीलाई हामीले क्यास प्राइज राखिदिएका छौँ। केही एज लिमिटहरू रहेको छैन। धन्यवाद।
Run the hills, feel the pride.
हालै सम्पन्न सृष्टिश्री मेलामा सिन्कोना प्लान्टेसनले अन्य सबै लाइन विभागका स्टलहरूलाई पछाडि पार्दै प्रथम स्थान हासिल गरेको छ। उत्कृष्ट प्रदर्शनको लागि जिल्ला अधिकारीबाट पुरस्कार प्रदान गरिएको हो। सिन्कोना प्लान्टेसनको यो उपलब्धिले सम्पूर्ण सिन्कोनावासीहरू गौरवान्वित र हर्षित भएका छन्। स्थानीयहरूको अनुसार प्लान्टेसनको स्टलले उत्पादन, व्यवस्थापन र आकर्षक सजावटको माध्यमबाट विशेष ध्यान आकर्षित गर्न सफल भएको बताइएको छ। ताक्छाङमा कला एवं संस्कृति विकास परिषदको पहिलो स्थापना दिवस सम्पन्न। पाकिम जिल्लाको ताक्छाङ गाउँमा स्थापित कला एवं संस्कृति विकास परिषदको पहिलो स्थापना दिवस आज ताक्छाङ प्राथमिक विद्यालयको प्रेक्षालयमा भव्यतापूर्वक सम्पन्न भएको छ। कार्यक्रमको प्रारम्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको अवसरमा उनको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रमका मुख्य अतिथिको रूपमा सामाजिक वन अधिकृत बीके धमला उपस्थित रहेका थिए भने सांस्कृतिक विभाग सिक्किम सरकारका ओएसडी भवानी घिमिरे, सिक्किम विश्वविद्यालयका प्राध्यापक विनोद भट्टराई तथा ताक्छाङ कैजले विद्यालयका प्रधानाध्यापक धरणी न्यौपाने लगायतका विशिष्ट अतिथिहरूको पनि उपस्थिति रहेको थियो। त्योहारको लक्ष्मी पूजाको दिन भएकोले कार्यक्रममा देउसी भैलो प्रस्तुतिहरूले वातावरणलाई झन रमाइलो बनाएको थियो भने कार्यक्रमको क्रममा परिषदले गाउँमा विशेष योगदान पुर्याएर दिवंगत भएका व्यक्ति विशेषको नाममा मरणोपरान्त समाजसेवी व्यक्तित्व सम्मान स्वरूप सम्मानपत्र तिनको परिवारहरूलाई हस्तान्तरण गरेको थियो। त्यसैगरी संस्थाले हरेक वर्ष प्रदान गर्ने प्रतिभा प्रेरणा पुरस्कार यस वर्ष समाचार वाचिका नम्रता वस्तोतालाई प्रदान गरिएको थियो। पुरस्कारमा नगद राशि तथा कदरपत्र समावेशी गरिएको थियो। कार्यक्रम अवधिभर कविता वाचन, गजल वाचन र विभिन्न विद्यालयका प्रतिनिधि विद्यार्थीहरूले प्रस्तुत गरेका सांस्कृतिक नृत्यहरूले कार्यक्रममा विविधता र आकर्षण थपेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।